हेर्न, बोलेको भित्र केही हुँदैन होइन, भित्र केही हुँदैन, बोलेको बाहिरबाट के लेखेको हुन्छ भने महारानीले आज दरो ठोकिन्, त्यो बाहिर हेरेर भित्र छिर्छ भनेर के बज्जे बजिने पनि
हो, त्यही हो।
लेखेको हुन्छ। अनि युट्युब जति चलाउने सबै मरे, सबै पैसा खाने मरे बाबा। 5 मिनटदेखि 6, 5 मिनट, अब बोलेको 10 मिनट ठ्याक्कै अघि लगेर 20 मिनटमा अघि हालिसकेको हुन्छ। कति हाल्छ हाल्छ कि।
उनीहरूको नि अब कमाइ खाने भाँडो हो, उसलाई अब काम गर्न गाह्रो लाग्यो, त्यसो गरेर कमाउँछ भने कमाउनु दिनुपर्छ। अब उसको त्यो भारी त्यसले लेखेको
मैले अस्ति के भनेको थिएँ नि बिन्दास, मैले म कम रिसाएको हो त, म कम रिसाएको हो त यस्तो कुरामा होइन, कम त रिसाएको हो त म। फेरि यस्तो सोच्यो कि अब मैले इज्जत मेरो राख्ने हो भने त म पो नबोल्ने हो त कि, मैले इज्जत त मेरो त आफूले राख्ने हो नि त भाइ, हो कि होइन त भन्न?
त्यो त हो, त्यो त हो।
म बोल्न छोड्नु पर्यो नि त टिकटकमा, म त बोलेको छु त लगेर टाँस्छ भनेर मैले यस्तो तरिकाले स्टेटमेन्ट दिएको थिएँ, त्यो पनि पो अघि कोट्याएर के बोलिरहेको रहेछ कि, र पो यसो भन्दो रहेछ। भोलि त फोटोसँग सबै डिटेल्स बोकेर आउने हो भोलि त। यतिरीमा चिक्ने, तेरो आफ्नो इज्जत राख्न छ भने टिकटकमा नबोल भन्न खोजेको के।
तपाईँले एउटा नेपाल
म मेरो इज्जत राख्छु भने म टिकटकमा बोल्दै, ऊ लगेर 10वटाले टाँस्यो। अब तेरी आमाको हातमा मोबाइल छ र लगेर टाँस्नु हेरे।
एउटा यस्तो हो क्या दिदी, नेपाली उखान होगा त होगा, नै होगा त मकैको घोका भन्ने छ नि।
जी इज्जतमा दिदी बहिनी हो, ठिकै छ, सबैसँग सम्बन्ध एकै खालको राखौँला, केही छैन, ठिकै छ, ओके भन्दै सबैजनासँग लोयल भएर बसौँ भनेको त बिन्दास नाकमा टेकेर मुखमा हग्न थाल्यो। अब के चाहिँ गर्नु भन्न, सहनेसम्म पो सकिन्छ त बाबु, अति भएपछि बोल्न परेन। लाइभभरि है, युट्युबभरि रहेछ, सेयर गरेको छ, सबले सेयर गरेको छ।
फेरि युट्युबमा पनि सही शीर्षक राख्दै त हुँदैन नि फेरि। अब कथा वस्तु एकातिर छ, अब अर्कै शीर्षक राखिदिनु रहेछ। ल, विषयवस्तु एकातिर, शीर्षक अर्कै।
बोल्नमा त आन्न, तिमीहरूलाई समस्या छ भने ठाउँमा जाऊ भनेर पहिल्यैदेखि दिएकै छु।
विषयवस्तु अनुसार
अनि के के भनेर थर्काएको छ, के के झिकाउने बाबै, कता के के रे हिसाब किताब बाबै।
गाह्रो छ हो। त्यही भएर म आनन्दले बस्छु दिदी होइन, आफ्नो पारामा जिउनु हो जिन्दगी।
धरानदेखि मान्छे काठमाडौँ झिकाएर देखा, अनि म तँलाई अँ भन्छु, साँच्चीकै रहेछस्, म त खतरा हो भन्छ। तेरो हुलिया हेर्दा पनि त खतरै जस्तो लाग्छ मलाई, तेरो हुलिया छ नि तेरो।
भनेपछि अब पहिलाको महारानी ओरिजिनलमा आउनु पर्छ लाग्यो। अब अहिले डुप्लिकेट भएको छ नि, अब पहिलाको ओरिजिनलमा आएपछि सबको साथो जान्छ।
म एकदम अहिले भाइ म थुप्रो भयो, म एकदम लोयलमा हुन्छु, म सबैसँग राम्रो साथीहरू जस्तो भए पनि म प्राइभेसी कहिले पनि भङ्ग गर्दिनँ, प्राइभेसी जोसँग छ त्यहीसँग राख्छु, म यसरी नै बस्छु भनेर म सबैसँग लोयल भएर बसेको त यिनीहरूले त के जता यिनीहरू एकदम एकदम यिनीहरू शङ्का गर्छ, यिनीहरू कोसँग छ कि कोसँग, नेगेटिभिटी यति धेरै नकारात्मक छौ नि तिमीहरू, सकारात्मक मान्छे माथि पनि तिमीहरूले नकारात्मक सोच राख्छौ कि तिमीहरू अजुम्सन गर्छौ मान्छेहरूलाई बेसी के जुम गरेर हेर्न कोसिस गर्छौ तिमीहरू। तर तिमीहरू जस्तो छौ नि, त्यो भन्छ नि कस्तो जस्तो आफू उस्तै च्याफू, तिमीहरू जस्तो छौ देख्ने तिमीहरूले अरूलाई त्यस्तो नै हो, तिमीहरू जस्तो सायद नहोला।
तर होइन, मैले अलिक पछि पहिला त थाहा छैन दिदी होइन, म हेरिरहन्थेँ होइन, तर यो पछिल्लो फेजमा आएर चाहिँ तपाईँले खासै त्यस्तो अरूलाई नराम्रो भनेको जस्तो मलाई लाग्दैन होइन। मान्छेले कति बुझे के थाहा छैन होइन।
म सबैसँग होइन, म हेर भाइ, मलाई जबसम्म व्यक्तिगत कसैले असर गर्दैन तबसम्म म सबैसँग राम्रो हो।
मलाई
मलाई जब व्यक्तिगत आउँछ नि अनि मात्रै म नराम्रो हो है। म जति सक्ने हर कुराहरू प्राइभेटमा सर्ट आउट गरौँ भन्ने मान्छे हो म। म जस्तो दुश्मन पनि मसँग प्राइभेटमा आयो भने सबै कुरा एभ्रिथिङ ओके, तर प्राइभेटमा आएको कुराहरू फेरि आउने र बाहिर आएर फेरि त्यो दम्ब देखाउने त्यस्तो कुराहरू गर्न हुँदैन। आफ्नो स्टेबलमा रहन पर्छ। कति कुराहरू भन्दै गर्दा फेरि म गलत भएर भनेको होइन। मेरो छोरीको भिडियो फुल बेच्दाखेरि राखिएको थियो, त्यो मेरो छोरी अन्डर 20 हो, तँलाई ठुलो केस लाग्छ भनेपछि त्यहाँ कमेन्टको एन्सर दिएको थियो। मैले त्यो आइडी नोटिस गरेको थिएँ, म त्यसलाई रिक्वेस्ट गर्छु कि कुनै कुनै उहरूमा सबै युट्युब त्यसले चलाएको होइन, तर मलाई थाहा छ कुनै उमा यिनीहरूको एउटा सर्कल छ भनेर मैले उसलाई भने, मैले प्राइभेटमा यस्तो गर्छु ल म भने, मलाई थर्काउनु त थालिएको थियो त्यहीँनिर, तर नगर, त्यस्तो तरिकाले नबोल, म रिक्वेस्ट गरिदिन्छु मैले भने होइन। ल ठिक छ अरे, सबै डिटेल्सै निकालेको छ अरे, म त खतरनाकै अपराधी रहेछु त, निकाल न त, किन आएर टिकटकमा आएर दम्ब गर्छौ, किन धम्काउँछौ के मलाई? मैले भन्न खोजेको त्यो मात्रै हो कि भित्र भएको कुराहरू सर्ट आउट गर न भित्रै, किन कराउने हो र बाहिर आएर? जे कुरा पनि बाहिर टिकटकै हो सबै कुरा, यहाँ केही कुरा भित्र भन्ने चिज छ, प्राइभेसी भन्ने चिज छैन।
म त होइन कतिपय कुराहरू चित्त बुझ्दैन, यहाँ प्राइभेसी कुरा गर्ने हुन्थ्यो होइन, बेकार के भ्युजको लागि आएको हो कि जस्तो यो के हो?
सबै प्राइभेटमा के, सबै कुरा प्राइभेटमा गऱ्यो भने आखिर हामी सबै दिदी बहिनी हो कि होइन भन न? हामी दिदी बहिनी हो, हामी दाजुभाइ हो, सबै कुराहरू सर्ट आउट गर्यो भने मजाले सबै कुरा सर्ट आउट हुन्छ यार। अब म अहिले म यहाँ बोलेको छु, अब बिहान म उठ्न पाएको हुँदिनँ, अब सुरु हुन्छ अब अर्कै खालको खेल, अब त्यहाँभित्र ए के र के कहिले के र, अरे यार कुनै कुराहरू त निल्न पनि सिक न, कस्तो हुँदो रहेछ।
के त
अस्ति हामीलाई त्यत्रो 10,000 रुपियाँ यता र उता एलिगेन्स लगायो के र के भन्यो, त्यति बेला हामीले खोइ सुनेरै बस्यौँ त, हामीले जवाब दिएनौँ त। हामी केही कुराहरू सुनेर बस्छौँ भन्दैमा हामीले गल्ती गरेको हुँदैन नि। सबै कुरा सोसियल साइटमै आएर कराउनुपर्छ भन्ने छैन ल न त भनेर मैले एन्सर नदिउँ भनेर हामीले अस्ति एन्सर दिएनौँ त, हामीले क्लियरिफाई पनि मागिनौँ, त्यसको सफाइ पनि मागिनौँ, हामीले गति लौँ भनेर हामीले सफाइ पनि दिएनौँ त तिमीहरूलाई। तँलाई के, तँलाई यो अरू त होइन कि गिद्रे नि यो, गिद्रे नि यो।
गिद्रे भन्ने चाहिँ को हो त फेरि?
फेरि लगेर युट्युबमा टाँस दिन्छ, त्यही लेख्छ लगेर, तैँले किन भन्छस् है?
म त मरिजाउँ बुझाएको छैन दिदी म त है।
आमामा कति रहेछस् अनुहार, तँ भन्दा त गतिले छु, याद गर त्यति चाहिँ।
गिद्रे
हामी जस्तै आउन पार नि उमा के अरे बिना फिल्टरमा, आमामा अनुहार त त्यस्तो पो रहेछ अरे। तेरो अनुहार हेरेछस् कहिले?
ओ एकजना गाई थियो भने त गिद्रे नि भनेको को भने त यहाँ?
चढेकी।
म यसो हेर्ने मात्रै बुझ्ने मात्रै हो कि भन त।
फेरि सुरु गर्न पर्यो। म्युचुअलमा आएको थियो सबै कुरा, एभ्रिथिङ सबै सर्ट आउट भएको थियो, अब छोडिदिए सबै कुरा नर्मल्ली भएर जुमै भनेको त फेरि सुरु भयो फेरि। अब त म त यसरी नगराउने, म कराउने सुरमै छुइनँ, म चुप लाग्छु, मेरो आफ्नो उ गर्छु, साथीहरू सबै छन्, साथीहरू आफ्नै ठाउँमा छन् सबैजना। ए तेरो दुश्मनलाई चाहिँ कुरा काटेर अनि तेरो तेरो पछि हिँड्न पर्थ्यो अनि राम्रो बाबाई। पहिला 100मा 95 जनाले मुख छाडेको थियो, अहिले 50%मा झरिस बल्ल बल्ल यत्रो महिना लगाएर अहिले फेरि के के नै भयो जस्तो फिल भइसक्यो। बोल्न बाध्य नबनाए, आफ्नो आफ्नो ब्लड चलाएर आफै बसेर आफ्नो हामी रमाइलो गर्छौँ त। खोइ तिमीहरूको कुरा कहिले काट्यौँ हामीले? लु भन त होइन बिन्दास, हिजो कति मजा गऱ्यौँ हामीले, कति मजा आउँछ। तिमीहरूको रोडमा कुन दिन रमाइलो गर्छस्?
हो नि,
जहिले पनि अर्काको यो नि त्यो नि, दिदी त्यहाँ गयौ, आमामामा भ्यागुताले स्वर्ग थाम्ने भयो, कतारमा बसेर यो गर्ने त्यसलाई अराउँछ बाबै।
यस्तो चाहिँ अरूको कुरा गर्न दिएको जिन्दगी होइन क्या हामीलाई, आफ्नो पारामा रमाउने जिन्दगी हो यार यो त।
त्यही त भनेको के, त्यही गरौँ भनेको त बिन्दास के गर्नु हो, टाउकै पो उठाउनु दिन आँटेन त।
सोच्ने हो भने
अचम्म लागेर आउने, चुप लागेर बसेको, चुप लागेर बसेको, चुपै लागेर बसौँ भनेको त सासै पो फेर्न दिन आँटेन त तेरीमा चिक्ने राडीहरूले त।
गाह्रो छ, टिकटकमा गाह्रो छ।
बिना बित्थाको एलिगेसन लगायो, 10,000 हिनामिना भएको छ भन्यो अरे, युट्युबभरि टाँसेको छ भन्यो, सबैले रेकर्ड पठायो, कुन कुन लुङ्गाहरूले पनि पठायो, यहाँ मैले पाएको पनि छु। आ ठिकै छ, छोडिदिउँ, नबोल्ने यो कुरामा सफाइ दिन के जरुरत छ, जसलाई थाहा छ थाहा छ नि हामीले सहयोग गरेको भन्यो, चुप्प लागेर बस्यो। फेरि के आयो भन्दा के अरे रेकर्ड अरे, उनीहरूको रेकर्ड कहिले कहाँ थियो, उनीहरू के सल्लाह गरे, ठिक छ, त्यो रेकर्डमा उनीहरूको सल्लाह पनि नराम्रो कुरा होइन, राम्रो छ। सहमतिमा ल्याउँ र उनीहरू दुईजना सावित्रा र उसलाई मिलाऊँ भन्ने कुरा त्यो पनि राम्रो छ, नराम्रो पनि छैन हो। त्यस पछाडि मेरो परिवारमा छिर्ने को भने ए माछिक्ने ब्याक टु ब्याक पो एलिगेसन लाउँछ त यसले त। तेरो कुरा सुनेर बस्न पर्ने, अब डराउनु पर्ने भयो हो। अब फेक यसै के आउँछ हामीसँग, केही खुल्किँदैन, याद गर। आज म दिउँसो लाइभ नआएको नि, फेरि के भन्छ एप्पल आइडीको पासवर्ड बिर्सेछु के बिन्दास, कस्तो गाह्रो भयो, बल्ल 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 रिकभर गरेर भर्खर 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 डाटा ट्रान्सफर गरेर।
बिर्से पनि त्यो पासवर्ड त जाने भने सजिलै हुन्छ दिदी, एकैछिनमा रिकभर हुन्छ।
रिसेट त भयो, रिकभर होइन रिसेट हुन्छ, तर रिसेट हुनुभन्दा पहिला चाहिँ त्यो डिले गर, किनभने मैले त्यो मोबाइल फाइन्डर अन गरेको थिएँ, म हरायो भने खोज्नु सजिलो हुने त्यो अन गरेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ प्रोटेक्ट 1 आवर डिले, 1 आवर डिले भनेर मर्दो रहेछ तेरो बाजे, 1 घन्टा पर्खिन पर्ने मा सुरु सुरुमा फेरि आएन अलिक, अझै म कन्फ्युज भएँ। अब त्यस्तो परेको थिएन, बल्ल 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 रिकभर गरेँ, दिउँसोदेखि रिकभर गरेको बल्ल बल्ल के, त्यही भएर दिउँसो पनि लाइभ आउन नपाएको नि त, योबाट सानोबाट आएको थिएँ म, भर्खर त यहाँ खोल्दैछु।
भनेपछि तपाईँ मुड अफ गराएको क्या?
हो, राम्रै गरौँ, राम्रै तरिकाले जाउँ अगाडि सबैलाई भनेर भनेको त आमामा यिनीहरू त कता उनीहरूको दुश्मनी एकातिर कता कता सोध्छ कि क्या हो। छैन, हामी कतै पनि छैन। गलतलाई गलत, सहीलाई सही भन्ने मान्छे हो। गलत भन्दै गलतलाई गलत भन्दै गर्दा नि कन्सर्टमा बन्दुक लिएर आउँछस् भने पनि तयार हो, फेरि सुन्छ हामी।
न अहिले माहारानी दिदी मनमा बसेको, न माहारानी दिदी अहिले मनमा बसेको छ भनेर न।
True to say that in the report she had said we could probably do with a bit.